हालेलुया, हालेलुया। सम्पूर्ण मण्डली परिवारमा जय मसीह अनि स्वागत छ आजको यो लाइभमा, यो लाइभ सङ्गतिमा। परमेश्वरले तपाईलाई प्रशस्त गरिकन आशिष दिनुभएको होस्। आमेन। हालेलुया। हालेलुया। येशू, येशू। हालेलुया, हालेलुया। जय मसीह। सम्पूर्ण मण्डली परिवारमा स्वागत छ। यो वचनलाई, आजको लाइभलाई जति सक्नुहुन्छ सेयर गर्नुहोस्। हालेलुया। जति सक्नुहुन्छ सेयर गर्नुहोस्, जति सक्नुहुन्छ सेयर गर्नुहोस्। Hallelujah. Thank you Jesus, thank you Jesus, thank you Jesus. परमेश्वर पिता, म यो घडी प्रार्थना गर्छु, आजको यो लाइभमा जतिजना आउनेछन्, पवित्र आत्मा तपाईँ काम गर्नुहोस् हरेक एकको जीवनमा। हो परमेश्वर, अहिलेको समयमा हामी यहाँ शिक्षा सिकिराखेका छौँ, हामी त्यसलाई आफ्नो जीवनमा लिन चाहन्छौँ। बुद्धिको कुराहरू, बुद्धिका वचनहरू, बुद्धिका वरदान, बुद्धिको आत्मालाई हामी हाम्रो जीवनमा लिन चाहन्छौँ। ओ परमेश्वर, जतिजना यहाँ छन् परमेश्वर, जतिजनाले सुन्ने छन्, जसलाई बुद्धिको खाँचो छ, सहायता गर्नुहोस्। अगुवा, पास्टर, लिडर, अगमवक्ता, वक्ताहरू, सेवकहरू, हरेकमाथि बुद्धिको खाँचो छ परमेश्वर। बुद्धिको अभावले, ज्ञानको अभावले मानिसहरूले तपाईँलाई अपमान तुल्याउँदैछन्, अपमान गर्दैछन्। परमेश्वर पिता, उनीहरू नोक्सानीमा जाँदैछन्, उनीहरूको बिजनेस, उनीहरूको व्यापार, उनीहरूको सेवकाई झन् नोक्सानीमा डुब्दैछ। बुद्धि र ज्ञानको कमीको कारण परमेश्वर आज धेरै सेवकहरू, धेरैजनाको सेवकाईमा परमेश्वर बाधा बन्दैछ, अप्ठ्यारोपनाहरू आउँदैछ। अनि तपाईँ परमेश्वरको कामहरूको बदनाम भइराखेको छ, अपमान तुल्याउँदैछन्। क्षमा गर्नुहोस्। अनि ती हरेक व्यक्तिलाई परमेश्वर अब तपाईँबाटको पवित्र आत्माको वरदान दिनुहोस्। हालेलुया। Thank you Jesus. नासरत येशूको नाउँमा, नासरतका येशूको नाउँमा पवित्र आत्माको वरदान रिलिज गर्दछु। बुद्धिका कुराहरू अब दिनुहोस्। यो बीचमा बुद्धिका कुराहरू दिनुहोस्, ज्ञानका कुराहरू दिनुहोस्। पवित्र आत्मामा प्रार्थना गर्दछु येशूको नाउँमा, नासरतका येशूको नाउँमा। बुद्धिका कुराहरू, बुद्धिका कुराहरू। रिसेकियन्दे रिसायहन्दे। हालेलुया येशू, हालेलुया। हा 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 हालेलुया। हे येशू, हे येशू। हालेलुया। पवित्र आत्मा यो घडी हरेक एकको जीवनमा। हालेलुया, हालेलुया। येशूको नाउँमा म प्रार्थना गर्छु पिता, सहायता गर्नुहोस्। रेबियान्देरे रेबेसे। हालेलुया। येशू, येशू।
हालेलुया। पवित्र आत्मा, पवित्र आत्मा, म प्रार्थना गर्छु येशूको नाउँमा, जीसस, येशूको नाउँमा पवित्र आत्माको वरदानलाई रिलिज गर्दछु, खोल्दछु। बुद्धिका कुराहरू दिनुहोस् नासरत येशूको नाउँमा। हालेलुया। येशू सहायता गर्नुहोस्। जीसस, येशू, हालेलुया, येशूको नाउँमा। हालेलुया, thank you Jesus. परमेश्वरलाई धन्यवाद येशूको नाउँमा। आमेन, आमेन, आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको यो दिन, यो समय फेरि परमेश्वरले दिनुभएको छ। हालेलुया। हामी यहाँ पवित्र आत्माको वरदान अनि पवित्र आत्माका अथवा परमेश्वरका सातवटा आत्माको विषयमा सिक्दैछौँ। अनि यसलाई हामीले बिस्तारै विस्तृत रूपमा त्यसलाई हामीले बढाउँदै पनि छौँ। मलाई लाग्छ अझै पनि कतिजनाले चाहिँ सुनि मात्रै राख्नु भएको छ, किनभने धेरैजनाको इच्छा चाहिँ चङ्गाई र छुटकाराको प्रार्थनाको मात्रै आशा गर्छ। तर म चाहन्छु तपाईँले यी वचनहरू, तपाईँले हिजो मैले भने जस्तै, परमेश्वरको वचनमा भने जस्तै तपाईँले यी वचनहरू आफ्नो गलामा, आफ्नो दिमागमा, आफ्नो हृदयमा राखिराख्नु आवश्यकता छ। दिनहरू खराब छन्। हामीले देख्दैछौँ अहिले बङ्गलादेशमा के हुँदैछ, श्रीलङ्कामा गएको वर्षहरूतिर भएको थियो, यो वर्ष यता बङ्गलादेशमा भएको छ। नेपालको पनि त्यही हालतमा छ, त्यही अवस्थामा पुग्दैछ। यस कारणले गर्दाखेरि अब तपाईँ चङ्गाईको पछि मात्रै दौडिने होइन, अगमबाणीको पछि मात्रै दौडिने होइन, अब बुद्धिको पछि पनि दौडिने हो, ज्ञान र बुद्धिको पछि दौडिने हो। यो बेलामा मानिसहरूले ज्ञान र बुद्धि खोज्दैन। जुन उनीहरूसँग छ घमण्डता, मूर्खता, त्यसैलाई नै उनीहरूले आफ्नो बुद्धि, आफ्नो ज्ञान सम्झिन्छ। अनि त्यही बुद्धि नभएकै कारणले, ज्ञान र बुद्धि नभएकै कारणले त्यो हालत आएको देशमा। त्यहाँ बङ्गलादेशमा असल प्रचारकहरू, पास्टरहरू, अगुवाहरू, लिडरहरू त्यहाँ छैनन्। अनि देशको नेताहरूलाई असल सल्लाहकार, परमेश्वरबाटका चुनिएका सल्लाहकारहरू त्यहाँ छैनन्। अनि जहाँ जहाँ छैनन्, जहाँ जहाँ यसको विषयमा गाह्रो छ, अप्ठ्यारो छ, त्यो ठाउँमा यी कुराहरू हामीले बढेको देख्छौँ। यी दुष्टताहरू बढिराखेको हामीले देख्न सक्छौँ, किनभने ज्ञान र बुद्धिको कमीको कारण त्यहाँका मानिसहरू नष्ट भइराखेका छन्। हालेलुया, हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। अब तपाईँले निरन्तर प्रार्थना गर्नुहोस्। के को लागि? हाम्रै नेपाल देशमा पनि धेरै घटनाहरू घट्दैछन्। कुनै कहिले कुन ठाउँमा बाढी आएर, कुनै ठाउँमा केही भएर। अनि आज पनि एउटा हेलिकप्टर खसेको छ भन्दै थियो। हेलिकप्टर आजको दिन 4-5 जना व्यक्तिहरूको मृत्यु भयो हेलिकप्टरद्वारा। त्यो एउटा गाडी दुर्घटना भयो जत्तिकै हो। अनि कति ठाउँमा बसहरू, विभिन्न कुराहरूको छ। यो हरेक दिन भइराख्ने हो। तर माथिबाट आकाशमा उड्ने चिजको चाहिँ सक्दो त्यो दुर्घटना नहुने किसिमको हो, किनभने त्यहाँ कुनै पनि ऊ हुँदैन। अब बाटोमा त अब बाटो भत्केको थियो, बाटो भत्क्यो या बाढी आयो भनेर पल्ट्यो, ठोकियो भन्ने डर हुन्छ। तर प्लेन त प्लेन, हेलिकप्टर भनेको माथि उड्ने चिज हो, बिना कारण पनि लडिराखेको हुन्छ, खसिराखेको हुन्छ। यसकारण आफ्नो देशको लागि निरन्तर प्रार्थना गर्नुहोस्, शान्तिको लागि प्रार्थना गर्नुहोस् अनि परमेश्वरसँग निरन्तर प्रार्थना गर्नुहोस् ज्ञान र बुद्धिको लागि। आमेन। अनि हामीले हिजो सिकेका छौँ, हामीले हिजो के सिकेका छौँ? बुद्धिको कुराहरूको विषयमा। अनि बुद्धिका सातवटा पक्ष हामीले हेरेका छौँ। पहिलो कुरा त मैले भने बुद्धि कतिको इम्पोर्टेन्ट, कतिको आवश्यकता छ, यो कुराहरू पनि मैले बताएँ। अनि बुद्धि चाहिँ त्यो कुरा पनि हो, तर यो बुद्धि चाहिँ परमेश्वरबाट आउने बुद्धि हो। कतिपटक हामीलाई के गरौँ के गरौँ भन्ने हुन्छ, त्यो बेलामा जब हामी प्रार्थना गर्छौँ, धेरैजनाले प्रार्थना गर्दैनन्, माग्दैनन् परमेश्वरसँग, बरु अगमबाणी गर्ने को छ तिनीहरूतिर खोज्न जान्छ। कोहीले अगमबाणी गरिदेला मेरो विषयमा, यहाँबाट कसरी निस्किने, कसरी अगमबाणी गरिदिन्छ कि भनेर हामी त्यसको पछि त्यसको खोजी गरिराखेका हुन्छौँ, तर बुद्धिको खोजी गर्दैनौँ। ज्ञान र बुद्धिको खोजी चाहिँ हामीले गर्न आवश्यकता छ। बुद्धिले त्यो कुराहरू खोज्छ अनि ज्ञानले हामीलाई मार्गनिर्देशन गर्छ। ज्ञानले चाहिँ मार्गनिर्देशन गर्छ। यस कारणले गर्दाखेरि आज सायद म भ्याउँदिनँ ज्ञानको विषयमा बताउनको लागि, बुद्धिको विषयमा मात्रै हो। अनि बुद्धि चाहिँ परमेश्वरबाट आउने, यो माथिबाट आउँछ परमेश्वरबाट। अनि जोसँग वरदान छ उनीहरूलाई ज्ञान अथवा बुद्धिको अभाव हुँदैन। कसैलाई बुद्धिको कुरा मात्रै बोल्ने हुन्छ, कसैलाई ज्ञानको कुरा मात्रै भन्ने हुन्छ। कसैलाई बुद्धिको कुरा बोल्ने, हामीले वचन अनुसार चाहिँ नेपाली बाइबलमा ज्ञानको कुरा बुद्धिको कुरा भन्ने तापनि इङ्ग्लिस बाइबलले के भनेको छ, ओरिजिनल पुरानो बाइबलले वचन भनेको छ, बुद्धिको वचन। भन्नुको मतलब बाहिरको कुरा होइन, तर भित्र वचनको रहस्यको कुराहरूलाई बताउँछ। वचनमा जुन हामीले बुझ्दैनौँ, जस्तै यदि हामीले कुनै पुस्तक पढ्दैछौँ तर त्यसलाई बुझेनौँ भने, अनि जब हामी प्रार्थना गर्छौँ पवित्र आत्माले त्यसको प्रकाश दिनुहुन्छ भने, त्यसको ज्ञान अथवा त्यसको बुद्धि दिनुहुन्छ भने, त्यसको प्रकाश खोलिदिनुहुन्छ भने त्यसलाई बुद्धि हामीले भन्न सक्छौँ। त्यो वचनको रहस्यलाई खोल्न सक्नु, त्यो वचनको तात्पर्य के हो, त्यो वचनले भन्न खोजेको कुरा के हो, त्यो चाहिँ बुद्धिले पत्ता लगाउने हो। बुद्धि परमेश्वरले दिनुहुन्छ अनि त्यो वचनको रहस्य, त्यो वचनले भन्न खोजेको कुरा चाहिँ हामीले प्राप्त गर्छौँ, त्यसलाई चाहिँ बुद्धि भन्छ। आमेन। अनि त्यो कतिपटक वचन भनेको छ यसमा। अनि बाइबलमा ती बुद्धि चाहिँ अप्ठ्यारो परिस्थितिहरूमा अचानक प्रकट हुन्छ। अनि मैले त्यसको विषयमा हेलो हेलो चेक चेक, हिजो मैले त्यसको विषयमा विभिन्न उदाहरणहरू दिइसकेको छु। आमेन। त्यसको विषयमा हामीले हिजो सुनिसकेका छौँ। Hallelujah, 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 Jesus. आमेन। अब तपाईँ र मैले बुझ्नुपर्ने, जान्नुपर्ने चाहिँ एउटा कुरा चाहिँ के छ अब, अनि हामीले हिजो पहिला हिजोको कुरालाई हामी दोहोऱ्याइहालौँ। सातवटा पक्षहरू बुद्धिमानी अथवा बुद्धिमत्ताको अथवा बुद्धिमानीका सातवटा पक्षहरू हामीले हेरेका थियौँ। ती के के हुन् कसैलाई थाहा छ? ती बुद्धिका सातवटा पक्षहरू। हेलो चेक, हजुर, हेलो, आवाज आइराखेको छ? अब यदि आवाज अलि सानो आयो, केही गडबड आयो भने भन्नुहोला है। अनि एक नम्बरमा माता पिताको आज्ञा पालन अथवा बुवा आमाको आज्ञा पालन। दुई नम्बरमा खराब सङ्गतहरूबाट टाढा बस्नु या अलग रहनु। अनि तीन नम्बरमा बुद्धिको खोजी गर्नु, बुद्धिको खोजी गर्नु। के 3 नम्बरमा के छ? बुद्धिलाई हामीले खोज्नुपर्छ, त्यत्तिकै पाउँदैन। हामीसँग भएको त्यो अलग हो, तर परमेश्वरबाट आउने पवित्र हुन्छ, शुद्ध हुन्छ त्यो। आमेन। अनि 4मा दयालु हुनु, दयालु हुनु। अनि यो विषयमा हामीले वचन पनि पढेका थियौँ के यदि तिमीलाई कसैले माग्न आयो भने के गर्नु? यदि तिमीलाई माग्न आयो भने के गर्नु? त्यो दिइहाल्नु। ए पछि आउनु, भोलि पर्सि भनेर नभन्नु भन्छ। किन? तिमीसँग अहिले छ भने दिइहाल, सहायता गर। कि त म दिँदिनँ भनिदेऊ, पछि आऊ भनेर नभन्नुहोस्। हेलो, बुझ्नुहुन्छ? मतलब दयालु हुनु, पछि आउनु, म भोलि पर्सि दिन्छु भनेर नभन्नुहोस्। हालेलुया, हालेलुया। अनि 5मा आफ्नो हृदयको सुरक्षा गर्नु या सुरक्षित राख्नु, आफ्नो हृदयलाई सुरक्षित राख्नु। हालेलुया। आफ्नो हृदयलाई सुरक्षित राख्नु। अनि 6मा व्यभिचार नगर्ने, व्यभिचार नगर्नु। अनि 7 नम्बरमा आफ्नो पति या पत्नीप्रति इमान्दार हुनु, आफ्नो पति या पत्नीप्रति इमान्दार हुनु, श्रीमान या श्रीमतीप्रति इमान्दार हुनु, उसैलाई मात्र प्रेम गर्नु, उसैसँग मात्रै रहनु, उनीहरूलाई माया गर्नु। यसको विषयमा हामीले हेरेका छौँ। अनि हामीले एउटा राम्रो पक्ष चाहिँ के हेरेका छौँ? हितोपदेश 14:1 बुद्धिमानी स्त्रीले आफ्नो घर निर्माण गर्छ, तर निर्बुद्धि स्त्रीले आफ्नो घर आफ्नै हातले भत्काउँछ। बुद्धिमानी स्त्रीले के गर्छ? आफ्नो घरलाई निर्माण गर्छ, बनाउँछ, सिँगार गर्छ। तर निर्बुद्धि स्त्रीले आफ्नो घर आफै बिगार्छ, आफै भत्काउँछ। यसकारण त्यो तपाईँको सेवकाई होस् या तपाईँ विवाह गरेर गएको वास्तविक घर किन नहोस् या तपाईँको आत्मिक जीवन किन नहोस्, कसैसँगको तपाईँको सङ्गति, प्रार्थना, मण्डली, तपाईँको समाज, आफन्त नै किन नहोस्, बुद्धिमानी व्यक्तिहरूले त्यसलाई निर्माण गर्छ, बुद्धिमान व्यक्तिहरूले त्यसलाई बनाउँछ, भत्काउँदैन, टुटाउँदैन, बिगार्दैन त्यसले, तर त्यसलाई निर्माण गर्छ, अझ असल र शक्तिशाली बनाउँछ। हालेलुया, आमेन, हालेलुया। हामी आज एउटा वचन पढ्छौँ, दोस्रो इतिहास 1:7-12। दोस्रो इतिहास 1:7-12। हालेलुया। बाइबल कहाँ गयो? दोस्रो इतिहास 1:7-12। यहाँ भन्छ, त्यस रात परमेश्वर सुलेमान कहाँ अथवा सोलोमन कहाँ, सुलेमान पनि भन्छ, सोलोमन पनि भन्छ यसलाई, अनि सोलोमन कहाँ देखा पर्नुभयो र उहाँले तिनलाई भन्नुभयो, म तँलाई के दिउँ?
मलाई भन्। परमेश्वरले सुलेमानलाई अथवा सोलोमनलाई भन्नुभयो, म तँलाई के दिउँ भन्। अनि यहाँ के भन्छ सोलोमनले? सोलोमनले परमेश्वरलाई जवाब दिए, तपाईँले मेरा पिता दाउदलाई महान र अचुक कृपा देखाउनु भयो र मलाई उहाँको सट्टामा राजा तुल्याउनु भएको छ। अब हे परमप्रभु परमेश्वर, तपाईँले मेरा पिता दाउदलाई दिनुभएको तपाईँको वचन पक्का गर्नुहोस्, पक्का गर्नुहोस्, किनभने पृथ्वीको धुलो जत्तिकै अनगन्ती प्रजामाथि तपाईँले मलाई राजा तुल्याउनु भएको छ। अब यस प्रजाको अगुवाई गर्न मलाई बुद्धि र ज्ञान दिनुहोस्, किनभने तपाईँको यो ठुलो प्रजालाई शासन गर्न को सक्छ र? यहाँ सोलोमनले के प्रार्थना गर्दैछन् परमेश्वरसँग? यो सोलोमनको प्रार्थना हो, माग मात्रै होइन है, यो सोलोमनले गरेको प्रार्थना हो। हालेलुया, हालेलुया, हालेलुया। मण्डली, यो सुलेमानले गरेको प्रार्थना हो परमेश्वरसँग। उसले परमेश्वरसँग प्रार्थना गर्दैछ, परमेश्वर मलाई तपाईँले अलरेडी पहिले राजा तुल्याउनु भएको छ, अब मलाई यो ठुलो प्रजाले कसले शासन गर्न सक्छ? म सक्दैन शासन गर्न, यसको लागि तपाईँले मलाई ज्ञान र बुद्धि दिनुहोस्। एउटै कुरा, मलाई ज्ञान र बुद्धि दिनुहोस्। यी ठुलो प्रजामाथि, ठुलो जातिहरूमाथि म शासन गर्न सकु भनिकन बुद्धिद्वारा, ज्ञानद्वारा उसले माग गर्दैछ, प्रार्थना गर्दैछ। हालेलुया। अनि यहाँ 12 के भन्छ? बुद्धि र ज्ञान तँलाई दिनेछ, अनि म तँलाई यस्तो धन सम्पत्ति, अधिकार र मान मर्यादा पनि दिनेछु जो तँभन्दा अघिका कुनै राजाले पाएका थिएनन् अनि पछिका राजाले पनि पाउने छैनन्। यहाँ सोलोमनको प्रार्थनाको उत्तर त्यसको डबल गरेर आउँदैछ। हालेलुया। यसकारण याकुबको पुस्तकले के भनेको छ थाहा छ? तिमीहरू माग्न त माग्छौ तर माग्न जान्दैनौ, तिमीहरूले माग्छौ तर पाउँदैनौ। हालेलुया। बाइबलले अर्को वचनमा के भन्छ थाहा छ? तिमीहरू माग्न त माग्छौ तर पाउँदैनौ, माग्न त माग्छौ तर माग्न जान्दैनौ। तर माग्न कसले जानेको छ बाइबलमा? सोलोमनले। हालेलुया। सोलोमनले मागेको छ, सोलोमनले प्रार्थना गरेको छ। यहाँ सोलोमनले त ज्ञान र बुद्धि मात्रै मागेको छ यहाँ। हेलो मण्डली सुन्दै हुनुहुन्छ? सोलोमनले ज्ञान र बुद्धि मात्रै मागेको छ। हालेलुया। ज्ञान र बुद्धि मात्रै मागेको छ उसले, तर परमेश्वरले के दिनुभएको छ? 12, बुद्धि, ज्ञान, धन सम्पत्ति, अधिकार, मान मर्यादा, मान मर्यादा। हालेलुया। पाँचवटा कुरा उसले मानौ दुईटा कुरा मागेको थियो, तीनवटा कुरा एक्स्ट्रा परमेश्वरले थपिदिनु भएको छ। हालेलुया। यो परमेश्वर हाम्रा परमेश्वर हुनुहुन्छ क्या। जब सही तरिकाले हामी माग्छौँ, जब सही तरिकाले हामी परमेश्वरसँग प्रार्थना गर्छौँ, परमेश्वरले मागेको भन्दा बढ्ता गर्ने परमेश्वर, बढ्ता दिने परमेश्वर हाम्रो परमेश्वर हामीले पाएका छौँ के। हालेलुया, हालेलुया। मण्डली जोरसित हालेलुया। तपाईँले मागेको भन्दा बढ्ता दिने परमेश्वर हुनुहुन्छ उहाँ। जब सोलोमनले उनले ज्ञान र बुद्धि मात्रै मागेको थियो, परमेश्वरले धन सम्पत्ति दिनुभयो, अधिकार दिनुभयो। इभेन पृथ्वीमा पुरै राज्यमा उसले शासन गर्न थालेको थियो। हालेलुया। अधिकार दिनुभयो, पुरै पृथ्वीमा उसले राज्य गर्न सकोस् भनिकन। हालेलुया, हालेलुया, हालेलुया।
यहाँ अधिकार अनि मान मर्यादा पनि, मान मर्यादा मतलब आदर सम्मान पनि परमेश्वरले दिनुहुनेछ। तपाईँको शत्रुहरूले तपाईँलाई आदर गर्नेछन्, मान मर्यादा दिनेछन्। तपाईँको प्रार्थनाको उत्तर आउनेछ। तर जब तपाईँले सही तरिकाले माग्नुहुनेछ, सही तरिकाले प्रार्थना गर्नुहुनेछ, तब हालेलुया। जब तपाईँले माग्न जान्नुहुनेछ, माग्न असल तरिकाले माग्न थाल्नुहुनेछ परमेश्वरको वचन अनुसार, अनि तपाईँले पाउनु पनि हुनेछ, डबल गरिकन त्रिपल गरिकन पाउनुहुनेछ। सोलोमनले दुईटा कुरा माग गरेको थियो, ज्ञान अनि बुद्धि। तर परमेश्वरले अरू थपेर दिनुभएको छ, मान मर्यादा, धन सम्पत्ति, अधिकार। हालेलुया। आज यदि तपाईँले चङ्गाईको लागि प्रार्थना गर्दै हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई चङ्गाई मात्रै होइन, तपाईँको बिजनेसमा, व्यापारमा रोकेको, रोकआउट भएको काममा पनि परमेश्वरले ढोका खोल्नुहुनेछ। तपाईँको जबमा, तपाईँको भिजामा, तपाईँले गर्ने हरेक काममा परमेश्वरले ढोका खोल्नुहुनेछ। He'll open door for you in Jesus' name. Just believe. Just believe how God, He will answer you. Hallelujah. If you ask to God with upright heart, then He will answer you. He will not only answer you, He will bless you abundantly. प्रशस्त मात्रामा आशिष उहाँले तपाईँलाई दिनुहुनेछ। Why? Because you are asking with upright heart and sound. तपाईँले सही तरिकाले परमेश्वरसँग मागेको कारण। हालेलुया। हालेलुया। तपाईँले त्यही कुरालाई तपाईँले एक राजा 3:5-12 पाउनुहुनेछ। इतिहासको पुस्तकमा चाहिँ त्यो दोहोऱ्याइएको हो अनि यहाँ चाहिँ घटना घटेको हो। यहाँ भन्छ, 5मा म पढ्नेछु। गिबोनमा परमप्रभु परमेश्वर राति सपनामा, यहाँ हेर्नुहोस् है, राति सपनामा देखा परेर तिनलाई भन्नुभयो, तिमी मसित जे माग्छौ त्यो दिनेछु। राति सपनामा पनि हेर्नुहोस् त, सपनामा पनि तपाईँले के माग्नुहुन्थ्यो? सपनामा यहाँ भन्छ, राति सपनामा परमेश्वर देखा पर्नुभयो, जे माग्छौ म तिमीलाई दिनेछु भनेर परमेश्वरले भन्नुभयो। सोलोमनले जवाब दिए, तपाईँले आफ्नो दास मेरा पिता दाउदलाई ठुलो दया देखाउनुभयो। उहाँ तपाईँप्रति विश्वास योग्य हुनुहुन्थ्यो, धार्मिक र हृदयमा ठिक हुनुहुन्थ्यो। तपाईँले उहाँप्रति ठुलो दया कायम नै गरिरहनु भएको छ र अब उहाँपछि सिंहासनमा बस्नलाई तपाईँले उहाँलाई आज यो दिन एकजना छोरो दिनुभएको छ। अब हे परमप्रभु मेरा परमेश्वर, तपाईँले आफ्नो दास मेरा पिता दाउदको साटोमा राजा तुल्याउनु भएको छ, तर म सानै बालक मात्र छु र मेरो कर्तव्य म जान्दिनँ। जवान मानिस हो यो, यतिखेर यो जवान केटो छ। हालेलुया। यतिखेर यो जवान छ, जवान अवस्थामा छ। म ती केही पनि कुरा जान्दिनँ भन्दैछ। म तपाईँको दास यहाँ तपाईँले चुन्नु भएको तपाईँका प्रजाको बीचमा छु, जो असङ्ख्य र अनगिन्ती छ। यसकारण तपाईँको प्रजालाई ठिकसित शासन गर्नलाई बुझ्ने मन आफ्नो दासलाई दिनुहोस् र त्यसले असल र खराबको भेद छुट्याउन सकोस्, किनकि तपाईँको यस ठुलो प्रजालाई कसले शासन गर्न सक्छ? सुलेमानले यो कुराको मागेकामा परमप्रभु प्रसन्न हुनुभयो। मैले हिजो भने नि, परमेश्वरले ज्ञान बुद्धि कसलाई दिनुहुन्छ? जसले प्रसन्न पार्छ परमेश्वरलाई, जसले परमेश्वरलाई प्रसन्न या खुसी पार्छ, परमेश्वरले उसैलाई ज्ञान बुद्धि र के दिनुहुन्छ? आनन्द दिनुहुनेछ। अनि यहाँ परमेश्वरले सोलोमनले परमेश्वरलाई प्रसन्न पारेको छ, खुसी तुल्याएको छ। 10मा त्यही भन्छ, सुलेमानले यो कुरा मागेकोमा परमप्रभु परमेश्वर यानि परमेश्वर प्रसन्न हुनुभयो, खुसी हुनुभयो। यसकारण परमेश्वरले तिनलाई भन्नुभयो, तैँले यो कुरा मागेकोले र तैँले आफ्नो निम्ति लामो आयु अथवा धन सम्पत्ति वा तेरा शत्रुहरूको प्राण नमागेको, तर ठिकसित न्यायको निधो गर्नलाई बुद्धि मागेको कारणले तैँले मागेको म पुरा गर्नेछु। म तँलाई बुद्धिमान र निधो गर्न सक्ने मन दिनेछु कि तेरो अघि त जस्तो कहिले कोही भएको छैन, न तेरो पछि कहिले अरू कोही हुनेछ। यो परमेश्वरको आशिष हो। हालेलुया। अनि 13मा त्यो आशिष पनि छ। यसबाहेक तैँले नमागेका ती कुराहरू अर्थात् धन सम्पत्ति मान पनि म तँलाई दिनेछु, यहाँसम्म कि तेरो जीवनकालमा राजाहरूमध्ये कुनै पनि तेरो बराबरी हुने छैनन्। तेरो राजा जीवनकालमा राजाहरूमध्ये कुनै पनि तेरो बराबरीका हुने छैनन्। यो आशिष परमेश्वरले सोलोमनलाई दिनुभयो। हालेलुया। यसकारण अब हामी यो कुराबाट धेरै ढिलो नगरौँ। यो मैले किन पढेँ र यसमा मैले किन अलिकति समय दिएँ भन्दाखेरिमा हामी जो पनि छौँ यो लाइफमा बुद्धि, ज्ञान र बुद्धिको खोजी गरून् भनिकन। तपाईँको साँझ बिहान प्रार्थना गर्दा, दिउँसो प्रार्थना गर्दा बुद्धिको खोजी गर्नुहोस् र बुद्धि परमेश्वरसँग माग्नुहोस् भनिकन। तपाईँको दुःख, तपाईँको परेशानीबाट, तपाईँका अज्ञानहरूबाट, तपाईँका हरेक समस्याहरूबाट बाहिर निस्किनलाई परमेश्वरले बुद्धि दिनुहुनेछ। हालेलुया। त्यही बुद्धि, ज्ञान र बुद्धि, म भन्छु ज्ञान, बुद्धि र समझको आत्मा, बुद्धिको आत्मा, ज्ञानको आत्मा र समझको आत्मा, ज्ञानको वरदान, बुद्धिको वरदान र समझको वरदान तपाईँले परमेश्वरबाट माग्नुपर्छ। अरू केही नभए पनि तपाईँसँग चङ्गाइको वरदान नहोस्, बरु कोही निको नहुन्, मलाई तपाईँलाई मतलब हुनु भएन। तपाईँलाई केही पनि नहोस्, बरु अगमबाणी कसैले नगरोस् या तपाईँलाई कुनै अगमबाणी नहोस्, मतलब छैन। धेरैजना अगमवक्ताहरूको घर परिवार बिग्रेको छ, थाहा छ? धेरैजना अगमवक्ताहरू, अगमवक्ता या सेवकहरूको घर बिग्रेको छ। उनीहरूको आफ्नो घरमा थुप्रै तनावहरू हुन्छ, किनभने बुद्धि, ज्ञान र समझको आत्मा नभएकोले। उनीहरूसँग अगमबाणीको आत्मा, अगमबाणीको वरदान मात्रै हुन्छ, चङ्गाइको वरदान मात्रै हुन्छ।
अनि सबै वरदान भएको जस्तै गरिकन उनीहरू जीवन जिउँछन्, तर उनीहरूको आफ्नै घर बर्बादीतिर गएको थाहा हुँदैन। उनीहरूको आफ्नै घर बर्बादीतिर लागिराखेको हुन्छ। आफ्नै घरका मानिसहरू नरकमा गइराखेका हुन्छन्। आफ्नै छोराछोरीहरू नरकमा गइराखेका हुन्छन्, नरकको बाटो हिँडिराखेका हुन्छन्। यस कारणले तपाईले अगमबाणीको वरदान माग गर्नु भन्दा अघि, तपाईले चङ्गाई छुटकाराको वरदान माग गर्नु अघि, अन्य भाषा या कुनै कुराको वरदान माग्न अघि तपाईले ज्ञान र बुद्धिको समझको वरदान माग्न आवश्यक छ। यसको महत्त्व तपाईले जान्नुहुनेछ जब यो हप्ताभरि तपाईले सिक्दै जानुहुन्छ, सुन्दै जानुहुनेछ। ज्ञान, बुद्धि र समझको वरदानको महत्त्वको विषयमा तपाईले जान्नुहुनेछ। समझको वरदान या आत्माको भन्नुको मतलब समझ नै तपाईले त्यो बुझ्नको लागि चाहिँ समझको आत्मा चाहिन्छ। समझको वरदान या आत्मा त्यो चाहिन्छ। यदि समझको आत्मा छैन भने जतिसुकै बुद्धिका कुरा बोलोस् कसैले बुझ्दैन। हालेलुया। जतिसुकै ठुलो रहस्यको कुरा, गुप्त कुरा पनि भन्नुहोस्, बुझ्दैन। त्यहाँ समझको आत्मा चाहिन्छ। अनि यसकारण यो हप्ताभरि हामी त्यसको विषयमा एकदम तरिकाले हेर्न जाँदैछौँ। म यसलाई हरेक वरदानलाई एक घन्टामै सिद्ध्याउन सक्छु फरफरी गरिकन, तर एक घन्टामा सिकाउँदाखेरि तपाईँले पुरा बुझ्नु हुँदैन। जसरी मैले त्यही भएर ढिलो हुँदैछ, मैले बुद्धिको वरदानमा हिजै सिद्ध्याउँछु भनेको थिएँ, आज पनि सकिन लागेको छैन। मैले एक्स्ट्रा टाइम लिनु परेको छ। किन? मैले वचनमा समय बिताउँदैछु अनि यो क्लासको रूपमा मैले सिकाउँदैछु। हालेलुया। यदि मैले सरसर्ती मेन मेन बुँदा मात्रै भने यसको व्याख्या गरिनँ भने तपाईँले बुझ्न गाह्रो हुन्छ, बुझ्न सक्नुहुन्न। कतिजनालाई बिस्तारै थोरै थोरै कुरा मात्रै बुझ्ने हुन्छ। यस कारणले गर्दाखेरि अब बुद्धि अति आवश्यकता कुरा हो भन्ने कुरा हामीलाई थाहा भयो, जान्यौँ। अब त्यसको पक्ष पनि हेरौँ। अब हामी सात खम्बाहरूतिर हेरौँ, बुद्धिका सात खम्बाहरू। Hallelujah, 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 येशू। अब हितोपदेश 9:1, हितोपदेश 9:1। बुद्धिका धेरै पक्षहरू रूपहरू छन् है। बुद्धिका धेरै पक्षहरू र रूपहरू छन्। अनि हितोपदेश 9:1 के भन्छ त्यो हामी हेर्नेछौँ। अब बुद्धिले आफ्नो घर बनाएको छ, त्यसले आफ्नो घर आफ्ना 7 खाँबा गाडेको छ। 7वटा खाँबा, 7 पिल्लर। बुद्धिले आफ्नो घर बनाएको छ, त्यसले आफ्नो 7 खाँबा गाडेको छ। अब यही 7वटा खाँबा हामी हेर्न जाँदैछौँ अब। हालेलुया। यहाँ भन्छ बुद्धिले आफ्नो घर बनायो। बुद्धिको अब 7वटा पिल्लर, 7वटा खम्बा। जुन घर बनाउँछ नि हामी, घरको छाना छत, हामीले पिल्लर गाड्छौँ। कम्तीमा सिङ्गल कोठाको लागि 4वटा पिल्लर चाहिन्छ, हैन? अनि त्यसै गरिकन यहाँ के भन्छ, बुद्धिको पनि 7वटा पिल्लर छ। बुझ्दै हुनुहुन्छ? 7वटा पिल्लर। अब एकचोटि म याकुब 3:17 हेर्न चाहन्छु। याकुब 3:17। यहाँ, तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिला शुद्ध हुन्छ। मतलब त्यो स्वर्गमा छ नि त, स्वर्गबाट आएको त्यो शुद्ध हुन्छ, त्यो शान्तिप्रिय, कोमल, विचारशील हुन्छ, कृपापूर्ण र असल फलले भरिएको, पक्षपात रहित, कपट रहित हुन्छ भनेको। हालेलुया। अब मैले सबै कुरा भन्न त सक्दिनँ, थुप्रै कुराहरू छन्। अब सुलेमानका धेरै कृतिहरू छन्। सुलेमानले दाउदको शिक्षालाई उसले, दाउदले जुन कुरा सिकाएको छ त्यसलाई उसले पालन गरेको छ सोलोमनले। अनि त्यसै मुताबिक जब उसले परमेश्वरसँग ज्ञानको खोजी गर्यो, ज्ञानको कुरा माग्यो, हामीले त्यहाँ पाउँछौँ। वास्तवमा यो दाउदले सोलोमनलाई भनेको जस्तै कृतिहरू जस्तै हो यो बुद्धि प्राप्त गर। यो जुन हामीले हिजो पढ्यौँ नि, हितोपदेश 4:5, बुद्धि प्राप्त गर, समशक्ति प्राप्त गर, मेरा वचनहरू नबिर्सी र तिनीहरूबाट तर्किएर नजा, बुद्धिलाई नत्याग, त्यसले तँलाई सुरक्षित राख्नेछ। त्यसलाई प्रेम गर र त्यसले तँमाथि हेरचाह गर्नेछ। बुद्धि अति श्रेष्ठ हो, त्यसैले बुद्धि प्राप्त गर, तसँग भएका सबै कुराको मूल्य चुकाउनु परे तापनि समशक्ति प्राप्त गर। पिताको यस बुद्धिमानीपूर्ण अर्थका कारण प्रभुले उसँग गिबोनमा भेट्दा सोलोमनले परमेश्वरसँग बुद्धिकै माग गरेको छ। मतलब सोलोमनलाई दाउदले यो कुरा पहिला भनेको छ, ए मेरो छोरो सोलोमन, बुद्धि खोज, बुद्धिको पछि लाग, मेरो कुरा सुन, त्योबाट त दायाँ बायाँतिर नलाग, त्यसलाई प्रेम गर। बुद्धि अति श्रेष्ठ, त्यसले तँलाई बचाउनेछ, त्यसले तँलाई हेरचाह गर्नेछ। यो कुरा दाउदले आफ्नो छोरा सुलेमानलाई भनेका थिए।
अनि सोलोमनले चाहिँ त्यही कुरालाई पछ्याउँदै जब परमेश्वर सोलोमन कहाँ देखा पर्नुभयो, अनि सोलोमनले भनेका छन्, मलाई बुद्धि दिनुहोस्, सबै मूल्य चुकाउनु परे पनि तैँले बुद्धि माग भनेको कारण। अनि यहाँ परमेश्वरले उसलाई बुद्धि मात्र होइन, अझ धेरै दिनुभएको छ। हालेलुया। तपाईँले चङ्गाई माग्दै हुनुहुन्छ, परमेश्वरले अरू कुरा पनि दिन चाहँदै हुनुहुन्छ। हालेलुया। यस कारणले गर्दाखेरि अब हामी जाउँ ती सातवटा खम्बाहरू के के हुन्, ती सातवटा खाँबाहरू के के हुन्। यिनीहरूको विषयमा म तपाईँलाई पद चाहिँ मैले राखेको छैन, पदहरू चाहिँ छैनन्। अब कुनै ठाउँमा पछिको समयमा म तपाईँलाई दिनेछु। आज मैले राम्रोसँग तयारी गर्न पाएन, किनभने म अलि टाढा बजारतिर गएको थिएँ। मैले मतलब हाम्रो बाइकको ड्राइभिङ लाइसेन्स, बाइक नभए पनि लाइसेन्स चाहिँ बनाइराखौँ भनेर मेडिकल र फोटोको लागि गएको थिएँ। अनि त्यहीँ मेरो दिनभरि उतै बित्यो, अनि अलिकति तयारी गर्न पाएन दिउँसो। अनि त्यस कारणले मैले यो ठाउँमा चाहिँ वचनहरू राखेको छैन। अब ती सातवटा खामाहरू चाहिँ हामी हेर्नेछौँ। पहिलो एक नम्बरमा हाम्रो टाइम पनि भइसकेको छ, लगभग 9:30 हुन आँटेको छ। लगभग आज 10 बजीसम्म म बस्ने कोसिस गर्नेछु। एक नम्बरमा लेख्नुहोस्, शुद्ध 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 मात्र होइन, शुद्ध र निश्चल उद्देश्यले भरिएको हृदय हुनु। शुद्ध र निश्चल उद्देश्यले भरिएको हृदय हुनु। पहिलो खामाको रूपमा यहाँ के छ? शुद्ध। शुद्धलाई मैले अझ अलिकति बढाएर फेरि के भने शुद्ध र निश्चल उद्देश्यले भरिएको हृदय। हरेक कुरा शुद्ध हुनुपर्छ, उसको सोच विचार हेर्ने हाम्रो थुप्रै कुराहरू हुन्छ नि, हाम्रो शुद्ध अथवा हाम्रो हेराइ सोच्ने विचारहरू, जीवनशैलीहरू, कसैको विषयमा हामीले के सोच्दैछौँ। यदि कसैले तपाईँलाई विरोध गर्दैछ, तपाईँलाई गाली गर्दैछ, तपाईँको विरुद्धमा षड्यन्त्र रच्दैछ भने तपाईँले के गर्नुहुन्छ, के भन्नुहुन्छ उसलाई? अब यो ठाउँमा तपाईँले शुद्ध विचार, शुद्ध हेराइ, शुद्ध दृष्टिकोण हुनु पर्यो र परमेश्वरलाई के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो धन्यवाद सहित। हालेलुया। कतिजनाले चाहिँ लडाइँ गरिराखेको हुन्छ, झगडा गरिराखेको हुन्छ। हालेलुया। तर शुद्ध आफ्नो घरमा, आफ्नो परिवारमा, दिदीभाइ दाजुभाइ, बुवा आमा छोरा बाउ छोरा बीच, छोरा बुहारी बीच अथवा सासु बुहारी बीच, अनि आफ्नो विभिन्न व्यक्तिहरूसँग झगडा, मनमुटाव, थुप्रै कुराहरू। तर हरेक ठाउँमा तपाईँको हाम्रो हरेकको सोच विचार शुद्ध अनि निश्चल हुन आवश्यकता छ। यो पहिलो खम्बा हो। तपाईँको बुद्धिमानीको बुद्धिमत्ताको सातवटा खामा मध्येको यो एउटा खामा हो, एउटा पिल्लर। अब दोस्रो पिल्लर, तपाईँको बुद्धि तब मात्र टिक्छ, तपाईँको बुद्धि तब मात्र अड्डिरहन्छ, रहिरहन्छ। तपाईँसँग जब बुद्धि परमेश्वरले दिनुहुन्छ, त्यो बुद्धिलाई निरन्तर टिकाइराख्नको लागि, निरन्तर तपाईँसँग रहिरहनको लागि त्यसको यो खाँबाहरू हुन् पक्रिराख्ने। दोस्रोमा शान्तिप्रिय, शान्तिप्रिय, शान्तिप्रिय भन्नु मतलब हाम्रो शक्तिले भ्याएसम्म अरूहरूसँग शान्तिसँग रहनु। हाम्रो जति शक्ति हुन्छ त्यति शक्तिले हामी उनीहरूसँग शान्तिमा रहनु। शान्तिप्रिय, यो चाहिँ बुद्धिमत्ताको अथवा बुद्धिको दोस्रो पिल्लर।
शान्तिमा रहनु। हामी कतिपटक शान्तिमा रहन सक्दैनौँ। हजुर, हामी कतिपटक शान्तिमा रहन सक्दैनौँ। घर, परिवार, मण्डली, चर्च, कतिजनाले मण्डलीबाट विद्रोह गरिदिन्छ, मण्डलीबाट तनाव, विभिन्न कुराहरूमा। तर पनि वचनले के भन्छ? शान्तिमा रहन सक्नु। कतिवटा मण्डलीको अगुवाहरूले गरेको गल्ती, मण्डलीहरूले दिएको दबाबको कारण शान्तिमा रहन सक्दैनन्। अशान्ति, झन् उनीहरूलाई नै थर्काउन थाल्छन्, उनीहरूलाई नै गाली गर्न थाल्छन्, उनीहरूलाई नै दोष लगाउन थाल्छन्। तर वास्तवमा उनीहरूको होइन, तपाईँको। जो पनि मलाई सुन्दै हुनुहुन्छ, तपाईँले उनीहरूको गल्ती होइन, तपाईँकै गल्ती हो त्यो। परमेश्वरले शान्तिमा रहन बोलाउनु भएको छ। जो व्यक्ति शान्तिमा रहन सक्दैन, परमेश्वरले त्यसलाई वरदान कसरी दिने? शान्ति। अनि यहाँ भन्छ जति सम्भव हुन्छ हाम्रो शक्तिले बलले भ्याएसम्म उनीहरूसँग शान्तिमा रहने। जो व्यक्ति तपाईँको दुश्मन बन्न खोज्छ तिनीहरूप्रति तपाईँले शान्तिपूर्ण व्यवहार गरिकन उनीहरूलाई जित्ने तपाईँको योजना हुनुपर्छ। उनीहरूलाई शान्तिद्वारा जित्ने, उनीहरूलाई तपाईँले उनीहरूमाथि विजय हुने तपाईँको प्रार्थना हुनुपर्छ। शान्तिद्वारा, शान्तिमा रहेर, शान्तिप्रिय जीवन जिएर। तपाईँको रिस, तपाईँको झोक अथवा जे पनि छ तपाईँको बदलाको भावना, त्यो प्रार्थनामा हुनुपर्छ। परमेश्वर तपाईँले त्यहाँ सहायता गर्नुहोस्, आशिष दिनुहोस्। जति रिस उठ्छ उनीहरूप्रति तपाईँले त्यति दाबी गर्दै प्रार्थना गर्नुहोस्, प्रभु उनीहरूलाई अझै आशिष दिनुहोस्, प्रभु अझै तपाईँले ज्ञान बुद्धि दिनुहोस्, सही ज्ञानले भर्नुहोस्, सही बुद्धिले भर्नुहोस्, सही समझ शक्तिले भर्नुहोस् भनिकन तपाईँले अझ धेरै प्रार्थना गर्ने उनीहरूको लागि। हालेलुया। किन थाहा छ? जब हामी परमेश्वरलाई सही तरिकाले माग्छौँ या प्रार्थना गर्छौँ, परमेश्वरले त्यसको डबल र त्रिबल गरिकन दिनुहुन्छ। हामीले यही देख्यौँ, सोलोमनले दुईटा कुरा मागेका थिए, परमेश्वरले अझै थपेर पाँचवटा कुरा दिनुभयो। हालेलुया। अब हामी धेरै समय नलिकन तेस्रोमा जाउँ। कोमल, कोमल हृदय अथवा कोमल, सज्जन, सबैले मन पराउने। यसलाई तपाईँले नुन र ज्योतिको विषयमा भन्न सक्नुहुन्छ, सबैलाई मन पराउने। हालेलुया, हालेलुया, हालेलुया। मत्तीको पुस्तक 5 अध्यायको 13 देखि तपाईँले 16 पढ्न सक्नुहुन्छ। नुन र ज्योति। ज्योति सबैलाई मनपर्छ हैन? अनि नुन पनि सबैलाई मनपर्ने। जति मिठो स्वादिष्ट भोजन तपाईँले तरकारी रेडी गर्नुहोस्, नुन हालेन भने कसैले मन पराउँदैन। अनि यसकारण नुनको स्वाद चाहिँ जानु हुँदैन भनेर वचनले भनेको छ। अनि त्यो नुन चाहिँ संसारको लागि चाहिँ हामी मण्डली जसले येशूमा विश्वास गरेको छ। अनि ज्योति अँध्यारोमा छामछुम गर्दै कसैलाई मन पर्दैन, हरेकलाई ज्योति मन पर्छ। कतिजनालाई त उज्यालो छैन भने डराउँछन् आफ्नो कोठामा पनि अँध्यारोको कारण। भित्र अँध्यारो छ, ए यहीँ भूत आउने हो क्या हो भन्ने डर लागिरहन्छ। उज्यालो मनपर्छ, हरेकलाई उज्यालो मनपर्छ। यस कारणले येशूले भन्नुभयो तिमीहरू नुन हो, तिमीहरू ज्योति हो संसारको लागि। अनि नुनको स्वाद जानु हुँदैन, ज्योति निभ्नु हुँदैन, त्यो छोपिनु हुँदैन।
त्यो चम्किनुपर्छ बाहिर। नुनको स्वाद सबैलाई टेस्ट त्यहाँ जानुपर्छ। कोमल र सज्जन, सबैले मन पराउने। अनि यो तपाईले बुझ्नको लागि अगाडिको जुन दुईवटा पिल्लर छन् त्यो पनि लागू हुन्छ। शुद्ध तपाईको दृष्टि हुनुपर्छ अनि शान्तिमा तपाई रहनुपर्छ। जब तपाई शान्त स्वभावको भावनाको व्यक्ति तपाई हुनुहुन्छ तब तपाईलाई मानिसले मन पराउन थाल्छ। अनि कोमल र सज्जन, कोमल र सज्जन सबैले मन पराउन सक्ने। यो बुद्धिमानीको अर्को के हो? तेस्रो पिल्लर, खाँबा अथवा नुन बन्नु, ज्योति बन्नु। सिम्पल साधारण उदाहरण यहाँ के छ, एउटा पुतली। पुतली हुनुभन्दा अगाडि ऊ के हो थाहा छ? झुसिल किरा। झुसिल किरा हामीले कालो कुनै कुनै त्यो पुरा भालु जस्तो भनेर भनिराखेका हुन्छौँ, पुरा भालु भालु जस्तो पुरा ऊ भएको देख्छौँ, उसकोमा चाहिँ झुसै झुस हुन्छ काँडा। अनि त्यसलाई देखेर डराउँछन्, ए झुसिल किरा यहाँ छ, उता भालु उता भालु उता भालु, डर लाग्यो। अब ऊ त्यो झुसिल किराले माटोको एउटा केही ऊ बनाएर त्यसमा ऊ कति दिनसम्म बस्छ मलाई थाहा छैन, त्यसको विषय मैले स्टडी गरेको छैन, तर महिनौ दिनसम्म ऊ त्यो भित्र आफूलाई सडाउँछ, आफूलाई गलाउँछ, माटोमा पुर्छ। अनि धेरै महिनापछि समयपछि के गर्छ? के गर्छ? उसले ऊ बाहिर निस्किन्छ। धेरै दिनपछि त्यो माटोको उसबाट घरबाट बाहिर निस्किन्छ। अनि के भएर निस्किन्छ? पुतली। अगाडि जुन किरालाई उनीहरूले हातमा लिन, छुन या नजिक भयो हुँदा पनि डराउँथे, अब उनीहरूले हातमा पक्रिन खोज्छन्, हातमा आएर बसेको चाहन्छन्, वरिपरि घुमेको चाहन्छन्, हातमा आएर यसो बसे, पुतली आएर बस्यो भन्छ, फोटो खिच्दै हिँड्छ पुतलीको। झुसिल किराको फोटो कहिले खिच्दैन, बरु पुतलीलाई यहाँ हातमा आएर बसेको ऊ भएको फोटो खिच्न चाहन्छ। मैले पनि आज एउटा फोटो खिचेको छु पुतलीको, तर त्यो अर्कै पुतली छ, यसमा छैन, अर्कोमा म स्टोरीमा हाल्छु म त्यसलाई। त्यो अर्कै खालको पुतली। मैले धेरै किसिमको पुतली मैले यहाँ देखेको छु, किनभने हामीले लाइट बालेको हुन्छ बाथरुमनिर, त्यहाँ हरेक दिन अर्कै अनौठो अनौठो पुतलीलाई मैले त्यहाँ देख्छु अनि मलाई मन परिराखेको हुन्छ त्यहाँ। अब उसले आफ्नो झुसहरू सबै फालिदिन्छ, त्यागिदिन्छ, अनि ऊ पुतली बन्छ। अब तपाईँको जीवनमा भएको झुस के छ? अशान्तिपूर्णको कुराहरू। यदि कोमल सज्जनपन तपाईँको जीवनमा छैन भने तपाईँले आजै तपाईँको जीवनबाट हरेक झुसहरू तपाईँले फाल्नुपर्छ। त्यो चाहिँ के हो त? एउटा बोली पनि हो। कोमलतामा बोली व्यवहार, तपाईँ कस्तो बोल्नुहुन्छ। कतिपल्ट म यहाँ हाम्रो बहिनीहरू हुन्छन् अनि उनीहरूसँग म झर्केर बोल्छु, अनि उनीहरूको मन चाहिँ दुखिराखेको हुन्छ, किन तपाईँ जहिले पनि झर्केर बोल्नुहुन्छ भन्छन्। अनि झर्केर बोल्दाखेरि, रिसाएर बोल्दाखेरि मन पर्दैन। अनि कतिपटक हामी बाहिर मानिसहरूको अगाडि आफ्नो घर परिवारका सदस्यहरूसँग कस्तो व्यवहार गर्दै हुनुहुन्छ, तपाईँले कसरी उनीहरूसँग कुराकानी गर्दै हुनुहुन्छ, त्यहाँ के तपाईँले नम्रता, के त्यहाँ तपाईँले तपाईँको कोमलपना, तपाईँको सज्जापना देखाउँदै हुनुहुन्छ? यदि देखाउँदै हुनुहुन्छ भने तपाईँ बुद्धिमत्ताको तपाईँ तेस्रो पिल्लरमा हुनुहुन्छ। याद गर्नुहोस्, यहाँ मैले जति कुरा भन्छु त्यो तपाईँको जीवनमा छ कि छैन?
ती पिल्लरलाई निर्माण गर्ने काम चाहिँ अब गर्नुपर्छ तपाईँले। कोमलतामा, शान्तिप्रियतामा यी सबै कुरा आउँछ। के नुन र ज्योति, यी सबै कुरामा नुन र ज्योति हुनु भनेको बोली व्यवहार हो। नुन त्यत्तिकै बन्दैन, ज्योति त्यत्तिकै बन्न सक्दैन बोली व्यवहारमा। जब हामी बोली व्यवहार, हाम्रो जीवनशैली हामी सुधार्छौँ, ठिक गर्छौँ, तब मात्र हामी नुन र ज्योति बन्न सक्छौँ, शान्तिप्रिय व्यक्ति बन्न सक्छौँ। अनि के त हामी कोमल र सज्जापना बन्न सक्छौँ। अनि बल्ल मानिसहरूले मन पराउन सक्छन्। हाम्रा झुसहरू जब हामी त्याग्छौँ, फाल्छौँ, हटाउँछौँ, अनि बल्ल हामी के एउटा पुतलीको रूपमा परिवर्तन भएपछि परमेश्वरले तपाईँलाई मन पराउनु हुनेछ, मानिसहरूले तपाईँलाई मन पराउन थाल्नेछन्। अनि परमेश्वरले तपाईँलाई ज्ञान, बुद्धि, पहिला बुद्धि आउँदैन है, पहिला बुद्धि आउँदैन, पहिला यो आउँछ के शुद्धता आउँछ, शान्ति प्रिय, शान्तिमा तपाईँ जिउनु भएको छ कि छैन त्यो आउँछ। कोमल हृदयको तपाईँ, अथवा यसलाई तपाईँले नम्र हृदय भन्न सक्नुहुन्छ। नम्रता, नम्रता, नम्रता तपाईँले भन्न सक्नुहुन्छ, जुन हामीले पवित्र आत्माको फलमा पाउँछौँ। पवित्र आत्माका वरदानहरू पवित्र आत्माका फलमा निर्भर हुन्छन्, अथवा एउटा विश्वासी त्यसमा निर्भर हुन्छ। अनि यो कोमललाई तपाईँले नम्रतामा पनि राख्न सक्नुहुन्छ। केमा? नम्रतालाई जोड्न सक्नुहुन्छ यसलाई, कोमल अथवा नम्र हृदय, कोमल अथवा नम्र हृदयको। अनि ती व्यक्तिलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। नम्रहरूले अधिकार पाउँछन्, नम्रहरूले के गर्छन्? राज गर्नेछन्, थुप्रै कुरा। परमेश्वरले नम्रहरूलाई प्रेम गर्नुहुन्छ, मन पराउनुहुन्छ। कोमल र सज्जापना, सबैले मन पराउने तपाईँ बन्नुपर्छ। अनि बुद्धि आउनुभन्दा अगाडि यो कुरा आउँछ, बुद्धिलाई बनाउनको लागि, बुद्धिमा बढ्नको लागि, बुद्धि प्राप्त अथवा बुद्धिको वरदान, बुद्धिको आत्मा तपाईँमा आउनको लागि। मैले भन्दैछु नि, बुद्धिले घर बनायो। अघि हामीहरू के छ, बुद्धिले घर बनायो, त्यसले 7वटा खामा पिल्लर बनायो। अनि म पहिला भनौँ, हामी घर बनाउँदाखेरि छत पहिला बनाउँदैनौँ, छत पहिला बनाउँदैनौँ। बुद्धि चाहिँ एउटा घर हो, छाना। अनि बुद्धिलाई टिकाउनको लागि, त्यो छानालाई टिकाउनको लागि पहिला पिल्लर खडा गर्छौँ हामी। जब छाना लगाइन्छ अनि बल्ल त्यो कम्प्लिट हुन्छ, मतलब त्यो बुद्धि भन्न सकिन्छ। अनि बल्ल यो मान्छे चाहिँ बुद्धिमानी छ है, यो व्यक्ति चाहिँ बुद्धिमानी छ, एकदमै ज्ञानी छ, एकदमै बुद्धिजीवी छ, योसँग सल्लाह लिनुहोस्, त्योसँग सल्लाह गर्नुहोस् भनेर। नेपालमा एकजना व्यक्ति छ, अमेरिकाको मान्छेले पनि नेपाली मान्छेसँग सल्लाह लिन्छ। एकजना मात्रै छ नेपालमा सल्लाहकार है। नेपालमा एकजना व्यक्ति छ सल्लाहकार। अमेरिकाको राष्ट्रपतिले पनि, त्यहाँका सल्लाहकारहरूले पनि त्यहाँ सल्लाह लिन आउँछन्, सोध्छन्। यो बुद्धि धेरै ठाउँमा बाहिरको मानिसहरूसँग पनि छ। उनीहरूले बुद्धि प्राप्त गरेका छन्। हालेलुया। अब हामी जाउँ 4मा, विचारशील। विचारशील। हामी कहाँ आउन मानिसहरूलाई कुनै अप्ठ्यारो नलाग्नु। कुबेलामा मानिसहरूले हामीसँग सहायता मागेमा नझर्किकन तिनीहरूप्रति अनुग्रही हुनु। म फेरि रिपिट गर्छु, विचारशील। हामी कहाँ आउन मानिसहरूलाई कुनै अप्ठ्यारो नलाग्नु।
कुबेलामा भन्नको हामीले नचाहेको बेलामा मानिसहरूले हामीसँग सहायता मागेमा नझर्किनु। मैले अघि पनि भने नम्रताको, यहाँ पनि नम्रता चाहिन्छ, शान्तिप्रिय, कोमल हृदय। तपाईँका मानिसहरू कोही सहायताको लागि आउँछन् भने रातिको समयमा मानौ, या तपाईँ खाना खाँदै हुनुहुन्छ, ए अहिले आउनु, भोलि आउनु, भोलि, अहिले म सुतेछु, मलाई डिस्टर्ब नगर भन्छ। अब मलाई पनि एक हिसाबले कति बेला मलाई मन पर्दैन भन्दाखेरिमा, यदि म अहिले त मैले प्रार्थना त्यति गरेको छैन, अनि यस कारणले गर्दाखेरि मैले अहिले टिचिङ मात्रै गर्दैछु, धेरै जस्तो शिक्षा सिकाउँदैछु। तर प्रार्थना गर्दै गर्दाखेरि यहाँ विषय राख्दैनन् अनि तुरुन्तै मलाई चाहिँ फोन गर्न थाल्छन्। लाइभ सकियो भने चाहिँ अनि भक्काभक म्यासेज, मलाई प्रार्थना गरिदिनु भनेर फोन गर्न थाल्छन्। अनि मलाई मनै पर्दैन फेरि। अब उनीहरूसँग मैले डाइरेक्ट आयो भने चाहिँ म तिनीहरूलाई झर्केर गाली गर्न सक्थेँ, अघि किन नआएको, उनीहरूलाई थर्काउने मन भइराखेको हुन्छ। अब मेरो लागि चाहिँ यहाँ के हो भन्दाखेरिमा पुरा चिच्याइ चिच्याइ म प्रार्थना गर्छु होइन, घाँटी सुकिराखेको हुन्छ, त्यतिखेर आउँदैनन्। अनि त्यतिखेर नै परमेश्वरले अगुवाई गरिराख्नु भएको हुन्छ। उनीहरू त्यही हुन्छन्, फेरि प्रार्थना विषय राख्दैन। त्यो मेरो गल्ती होइन फेरि है। त्यहाँ चाहिँ समस्या चाहिँ यहाँ के हो भन्दाखेरिमा उनीहरू यहीँ छन्, सुनिराखेको छ, तर यहाँ उनीहरूले नराखिकन अनि पछि उता घाँटी सुकेको हुन्छ, आराम गर्ने बेलामा अनि बल्ल उता फोन गर्छन् फेरि, मलाई प्रार्थना गरिदिनु, अघि मैले विषय राखिनँ, व्यक्तिगत प्रार्थना चाहियो भन्न थाल्छन्। त्यो चाहिँ मेरो गल्ती होइन है फेरि। जसले मलाई सुनेका छैनन् तर लाइभलाई कुनै बेलामा बाहिर अघि पछि देखे, अब उनीहरूसँग प्रार्थना गर्न चाहन्छन् भने म उनीहरूलाई प्रार्थना गर्न चाहन्छु। मैले तपाईँको भिडियो हेरेँ, प्रार्थना गर्न इच्छा थियो, म तपाईँसँग प्रार्थना गर्न चाहन्छु भनेको खण्डमा म प्रार्थना गर्न सक्छु। तर जो व्यक्ति यहाँ सुनिराखेको छ, हेर्दैछ, तर प्रार्थना विषय राखेको छैन, अनि अथवा उनीहरू अन्तिममा मात्रै आउँछ, उनीहरू लाइभ हेर्छ गइहाल्छ, तर अन्तिममा शिक्षा हुँदैछ भने आउँदैनन्, प्रार्थना हुँदैछ भने आउँछन्, अनि अन्तिममा विषय राख्छन्, गइहाल्छन् फेरि, म व्यक्तिगत नै प्रार्थना गर्छु भनेर। अनि यस कारणले अनि त्यो बेलामा चाहिँ फेरि के गर्छ त, अनि मैले उनीहरूलाई प्रार्थना गर्नलाई मलाई चाहिँ अब एक किसिमको झ्याउ लागिराखेको हुन्छ, रिस उठ्न पनि लागिराखेको हुन्छ, रिस उठिराखेको हुन्छ भनौँ न सिधै। किन म चाहन्छु धेरै जस्तोले लाइभ भइराखेको बेलामा तपाईँ सुन्दै हुनुहुन्छ भने मैले जुन बेला भन्छु अघि पछि होइन है, फेरि जुन बेला भन्छु त्यो बेला प्रार्थना विषय राखुन् भन्छु। यो सिकाउने बेला पनि होइन, किनभने सिकाउँदा सिकाउँदै मैले रोकेर म बिचमा प्रार्थना गर्न सक्दिनँ, किनभने त्यसको शिक्षा नै यताउता भइहाल्छ। त्यसकारण अगाडि पछाडि पनि प्रार्थना विषय नराख्नु। जुन बेला म भन्छु अब विषय राख्नुहोस्, त्यो बेला मैले प्रार्थना गर्ने। तर अब हामीले यहाँ हेरौँ, तपाईँसँग कसैले सहायताको लागि कहीँ जाउँ भनेर भन्नको लागि कुनै कुरा सहायताको लागि इच्छा गरेको छ, माग गर्दैछ भने उनीहरूलाई तपाईँ कहाँ आउनदेखि डर नलागोस्, नहिचकिचाउन्। त्यो मान्छे त यस्तो छ, खोइ गर्छ कि गर्दैन, त्यस्तो रिसाउँछ ऊ, त्यसो झर्केर बोल्छ, खोइ मलाई त उसले गर्छ जस्तो लाग्दैन भन्ने किसिमको चाहिँ उनीहरूभित्र त्यो कुरा चाहिँ नहोस्। तपाईँको विचारशील, तपाईँको विचार कस्तो छ, मतलब उनीहरू अरू मानिसहरूले तपाईँको विषयमा कस्तो विचार गर्छन् अनि तपाईँको विचार चाहिँ कस्तो छ, अनि ती अरू बाहिरका मानिसले तपाईँको विषयमा कस्तो विचार गर्छन्, कस्तो सोच्छन्, कस्तो कुरा तपाईँको विषयमा उनीहरूले गर्छन्। हेलो, अरू मानिसहरूले तपाईँको समाजमा, तपाईँको गाउँमा अथवा तपाईँको मण्डलीमा, तपाईँको घर र परिवारमा कस्तो विचार राखेका छन्, कति कुराहरू तपाईँसँग सेयर गर्दा कुरा गर्न हिचकिचाउँछन्, डराउँछन्, लजाउँछन् के?
हजुर, ती व्यक्तिहरूलाई, मानिसहरूलाई तपाईँ कहाँ आउनदेखि डर हुनु हुँदैन, हिचकिचाउनु हुँदैन, झर्को तपाईँलाई लाग्नु हुँदैन। ए बेला न कुबेला आयो भन्छ, कुबेलामा सहायताको लागि आउन सक्छन्। कुबेला मतलब हामीलाई इच्छै नभएको बेलामा। मैले भने नि, मलाई प्रार्थनाको चाहिँ यही बेला चाहियो भन्ने मेरो इच्छा हो लाइभको बेलामा। तर धेरैजनाले मलाई अघि पछि पनि प्रार्थना गरिदिनु भन्छन्। जसले मलाई चिन्दैनन्, लाइभको विषयमा थाहा छैन, उनीहरूको लागि त ठिक छ, म प्रार्थना गर्छु। तर जसलाई थाहा छ उनीहरू चाहिँ लाइभमै आउन् भन्ने हो चाहिँ मेरो इच्छा हो। तर जसलाई थाहा छैन म लाइभमा आउँछु आउँदैन, उनीहरूले अलिक एकछिन एक दिन मात्र लाइभ देखे अनि मलाई म्यासेज गर्छन् भने म उनीहरूको लागि प्रार्थना गर्छु। तर जो मलाई महिना दुई महिनादेखि चिनेका छन्, जानेका छन्, उहाँ यति बेला लाइभमा आउनुहुन्छ, यतिखेर प्रार्थना गर्नुहुन्छ, हामी त्यतिखेर प्रार्थना विषय राखौँ भनिकन त्यो बेला मैले प्रार्थना गर्न सक्छु। मतलब योलाई चाहिँ सिस्टममा जानुपर्छ। किन हामीले मण्डलीमा जतिखेर पायो त्यतिखेर गर्छौँ त गर्दैनौँ। मण्डलीमा जब हामी शनिबार सङ्गति गर्न जान्छौँ त्यहाँ सिस्टम हुन्छ। कति धेरै ठुलो मण्डली छ भने प्रार्थनाको विषय तपाईँले एक हप्ता अगाडि दिनुपर्छ। त्यहाँ शनिबार हुनुभन्दा अगाडि शुक्रबारसम्म तपाईँको प्रार्थनाको विषय त्यहाँ पुगिसक्नुपर्छ। अनि बल्ल त्यहाँ चिटमा लेखेर उनीहरूले सुनाउँछन्, यो व्यक्तिको प्रार्थनाको विषय छ, प्रार्थना गर्नुपर्छ भनेर। पहिला गीत, भजन, कोरस, वचन, प्रार्थना, आराधना, पछि अनि बल्ल चङ्गाई, छुटकारा, अन्तर्विन्तीको प्रार्थना आउँछ। त्यस्तै यहाँ पनि मैले गर्न खोजेको लाइभमा। हालेलुया। परमेश्वरले आशिष दिनुभएको होस्। आमेन। 10 बज्न आँटे जस्तो लाग्यो। हामी छिटो छिटो जाउँ, अब 5मा जाउँ। बुद्धिमानका अथवा बुद्धिमत्ताका बुद्धिका 7वटा खम्बा मध्ये पाँचौँ हो कृपालु र असल काम। कृपालु र असल फलले भरिएको। कृपालु र असल फलले भरिएको। जसरी परमेश्वरको वचनले भन्छ यूहन्ना 15 अध्यायमा कि तिमीहरूले धेरै फल फलायो भने मेरो चेला हो, असल फलले भरिएको। हालेलुया। यहाँ के भन्छ? कृपालु र असल फलले भरिएको, मतलब दयालुपना, दयालुपन, असल कामद्वारा जहिले पनि अनुग्रह प्रकट भएको, दयालु काम, राम्रो कामको लागि जहिले पनि तयार हुने, नहिचकिचाउने, पछाडि नपर्ने, राम्रो कामको लागि जहिले पनि अगाडि। अनि उसले कृपालु, कृपा गर्ने। हालेलुया। अनि मलाई चाहिँ अस्ति हुन त बाटोमा माग्नेहरूभन्दा कति क्षेत्रमा मैले उनीहरूलाई डाइरेक्ट खानेकुरा किनेर नै दिन्छु। अस्ति म काठमाडौँमा गएँ, त्यो सिङ्गल ट्री भन्ने ठाउँमा, त्यो के भन्छ सिसाको पुल बनाएको छ, त्यसमा हिँड्ने ठाउँमा। त्यहाँ जाँदाखेरि एउटा आमालाई देखेँ, मेरो ध्यान एउटा आमाप्रति गयो। अनि आमाले चाहिँ जतिखेर पनि त्यो कतिजनाले त्यो कोल्ड ड्रिङ्कहरू के के किनेको, आइसक्रिम किनेको खाँदै अन्त तिनीहरूलाई हेरिराखेको देखेँ मैले। अनि मलाई भित्र अगुवाई भयो, मैले एउटा 100 रुपियाँको जुस, हुन त यतातिर हामीले 50, 40, 50 रुपियाँमा पाउँछौँ, त्यहाँ चाहिँ 100 रुपियाँमा दिएको थियो। 100 रुपियाँको एउटा जुस किनेँ अनि त्यो आमालाई दिएँ। तपाईँले रिलमा पनि देख्नुभयो होला। अनि त्यो आमालाई दिएँ। अनि फेरि मैले यसो विचार गरेँ, सायद घरको कसैले छोरा बुहारीहरूले पनि कतिपटक इच्छा भएको हुन्छ बुढाबुढीहरू वृद्धहरूलाई, त्यति स्याहार पाएका हुँदैनन्, मतलब सम्भारहरू अथवा उनीहरूलाई राम्रो खानपिन पाएका हुँदैनन्। अनि मलाई पनि त्यही काठमाडौँ गएको बेलामा कतिजना दिदीहरूले पैसा दिनुभएको थियो। अनि मैले चाहिँ त्यो दिदीलाई, त्यो आमालाई चाहिँ 500 रुपियाँ फेरि मैले हातमा थमाइदिएँ, 500 रुपियाँ दिएँ। अनि म आइहालेँ।
न त म यहाँ घर फर्किँदाखेरि मसँग 1000 रुपियाँ मात्रै थियो, मसँग प्रशस्त भएर दिएको होइन। अनि यहाँ घर पुग्दासम्म मसँग 1000 रुपियाँ मात्रै बाँचेको थियो। हालेलुया। 1000 रुपियाँ मात्रै बाँचेको थियो, त्यो पनि आउँदा आउँदै बाटोमै सकियो, तरकारी थिएन, अनि तरकारी लिएर आएँ। यहाँ घर पुग्दासम्म चाहिँ सबै सिद्ध्याएको थिएन। हालेलुया। अनि त्यो कुरा, अनि मतलब दयालुपन, कृपालु हुनु, दयालु हुनु या दया देखाउनु कुनै व्यक्ति। अझ बाटोमा आउने बेला पनि बाइकलाई मैले पठाउलाई बोलाएँ, त्यहाँनिर 3जना केटाकेटी थिए, अनि उनीहरू लगातार मागेको मागे, मागेको मागे। बाइबलमा भन्ने छ नि होइन, दुईटा विषयमा लगातार माग्ने को विषयमा, तिमीले घचघचाउ ढोका नखोलिन्छ, दुईटा उदाहरण दिएको छ। एउटा घरमा राति अबेरमा कसैको साथी आयो, अनि उसले आफूसँग खानेकुरा केही थिएन, अनि मध्यरात भएको कारणले गर्दाखेरि छिमेकीमा गयो, मानौ 12-1 बजेतिर सबै सुतिसके, अनि तपाईँ खानेकुरा माग्न जानुहुन्छ, उसलाई झ्याउ लाग्छ, रिस उठ्छ, ए छैन मसँग छैन भन्छ, भए पनि छैन भनिदिन्छ, किन राति छ, सुतेको छ। अनि उसले अन्त्यमा के गर्छ, धेरैचोटि ढकढकाएको कारण, मागिरहेको थियो ढोकाबाट नहटेको कारण उसले झ्याउ लागेर दिन आउँछ, ल है लैजा, फेरि पनि माग्न नआओस् भनेर बढी दिइदिन्छ। मानौ रोटी माग्न आएको थियो, ल रोटी पनि लैजा, चटनी पनि लैजा, तरकारी पनि लगेर जा, तर फेरि नआइजा भनेर उसले बढी दिएर पठाइदियो। अनि अर्को ठाउँमा येशूले उदाहरण दिनुभएको छ एउटा वकिलको विषयमा, परमेश्वरको डर नमान्ने अनि कसैको प्रति दया भलाइ केही नदेखाउने, कसैको इज्जत नगर्ने। अनि एउटा विधवाले त्यो व्यक्तिसँग न्यायको लागि हरेक दिन मेरो न्याय गरिदिनु, न्याय गरिदिनु भन्छ। उसलाई अप्ठ्यारो परेको थियो, समस्या थियो। अनि त्यो वकिलले उसले भन्छ, म त परमेश्वरको डर पनि मान्दैन, कुनै माथि दया माया प्रेम पनि देखाउँदिन, तर यसले मलाई सधैँ झिझो गरिराखेको कारण, सधैँ मलाई डिस्टर्ब गरेको कारण यसको न्याय गरिदिनेछु। अब भनेको जस्तै त्यही वचन अनुसार ती केटाकेटीलाई मैले भने मसँग अब छैन। अनि फेरि उनीहरूले चाउचाउ किनिदिनु भन्दै थिए। अनि निरन्तर लगातार 3जना केटाकेटीहरू आएको कारण फेरि मैले उनीहरूलाई चाउचाउ किनिदिएँ, चाउचाउ अनि बिस्कुट उनीहरूलाई किनेर खान दिएँ। कतिपटक तपाईँसँग माग्न आएका छन्, तपाईँसँग छ भने मैले हिजोको वचन भने तपाईँसँग आज छ भोलि पर्सि दिन्छु भनिकन नभन्नुहोस्। जो माग्न आएको छ उसलाई बरु खानेकुरा किनिदिनुहोस्, पैसा नदिनुहोस्। कतिले पैसा दियो भने गलत कुरा किन्न सक्छन्, चुरोट, रक्सी, जाँड, गुटखा, ड्रग्सहरू। बरु तपाईँले खानेकुरा नै किनिदिनुहोस्। छ पैसा तपाईँले नदिनुहोस्, बरु होटलमा लग्नुहोस्, राम्रो खानेकुरा खुवाइदिनुहोस्, लुगा किनिदिनुहोस्। बाइबलले भन्छ तिमीले मलाई, म नाङ्गो थिएँ तिमीले मलाई लुगा दियौ, म भोको थिएँ मलाई खाना दियौ। त्यो कुरा चाहिँ तपाईँलाई याद हुनुहोस्। आमेन। जब कोही व्यक्तिलाई तपाईँले बाटोमा भेट्नुहुन्छ, जति छ तपाईँसँग जे गर्न सक्नुहुन्छ तपाईँले गर्न सक्नुहुन्छ। हालेलुया। मतलब दयालु हुनु, कृपालु हुनु, त्यो कुराहरू देखाउनु, अनुग्रही हुनु उनीहरूप्रति, मानिसहरूप्रति तपाईँले दया माया प्रेम उनीहरूलाई देखाउन सक्नुपर्छ। आमेन। अब हामी जाउँ 6 नम्बरमा। हालेलुया। छैठौँमा जाउँ। 6 नम्बरमा पक्षपात रहित या भेदभाव नगर्ने। पक्षपात रहित या भेदभाव नगर्नु।
पक्षपात रहित या भेदभाव नगर्नु। यो छैठौँ पिल्लर हो। यो छैठौँ पिल्लर हो। हालेलुया। यो छैठौँ पिल्लर हो। कतिपटक हामीले भेदभाव गर्छौँ अथवा पक्षपात गर्छौँ। कसैलाई पनि खास पक्षपातपूर्ण व्यवहार गर्नु हुँदैन। कतिपटक हामीले मण्डलीमा पास्टरले पक्षपात गर्न सक्छ, गरिराखेका पनि हुन्छन्। जसले अलि मोटो रकम दिन्छ, यानि कि दशवांश भेटीहरू दिन्छ अलि धेरै, उनीहरूलाई धेरै वास्ता फिक्री गर्छन्, उनीहरूलाई प्रार्थना गर्न जान्छन्, आफ्नै बाइकमा आफ्नै गाडीमा बरु घर पुर्याइदेलान्, होटलमा पनि लगेर जालान्। तर जुन विश्वासीहरूले भेटी दिँदैनन् अथवा दशवांश दिँदैनन्, सायद ती विश्वासले कहिलेकाहीँ अन्त पनि दिएका हुन सक्छन्, अनि त्यसको वास्ता चाहिँ पास्टरले गर्दैन। कतिवटा प्रार्थना गरिदिनु भन्दाखेरि पनि ल ठिक छ ठिक छ प्रार्थना गरिदिन्छौँ भन्छ, तर प्रार्थना गर्दैन। यसकारण अझ हामी मण्डलीको जीवनमा, विश्वासीको जीवनमा, चाहे त्यो अगुवा, पास्टर, लिडर, अगमवक्ता जोसुकै होस्, मैले भने बुद्धिमानीको यो पिल्लर हो। यदि ऊ बुद्धिमानी हो, बुद्धिमान छ, परमेश्वरको आत्मा छ या परमेश्वरले बुद्धिको वरदान दिनुभएको छ भने यो उसबाट चुक्नु हुँदैन, यो कुरा उसबाट चुक्नु हुँदैन, यो कुरा छुट्नु हुँदैन। किन? यो त्यो पिल्लरलाई अड्डाइराख्ने, त्यो वरदानलाई, त्यो ज्ञानको बुद्धिको वरदानलाई पक्रिराख्ने, अड्डाइराख्ने एउटा खामा हो। हालेलुया, हालेलुया। यसले खामोको काम गर्छ। खामा भनेको पिल्लर। हालेलुया। अब हामी जाउँ अन्तिममा, ठिकै 10 पनि बज्छ। कपट रहित, कपट रहित, कपट रहित जीवन। हाम्रो जीवनका हरेक पक्षमा सही र वास्तविक हुनु, सही र वास्तविक हुनु, कपट रहित हुनुपर्छ। कपट भन्नाले के बुझ्नुहुन्छ तपाईँले? अथवा कपटीपन, कसैको कुरा काट्नु वा उसको पछाडि हामीले के, उसको हामीले बदनाम गर्नु, कसैको हामीले बदनाम गर्नु, कुरा काट्नु वा शराबपूर्ण व्यवहार गर्नु, शराब दिने व्यवहार गर्नु। अब हाम्रो आफ्नो भाषामा चाहिँ कपट भनेको, कप्टिनु भनेको चाहिँ कसैले अथवा हामीले जस्तै टुनामुना गर्छौँ बाहिर अरूको लागि, हाम्रो आफ्नो घरमा चाहिँ अथवा हाम्रो अछामी जुम्ली हामी जे पनि भाषामा कप्टिनु भन्छौँ या कपट गर्नु भन्ने हुन्छ। अरूलाई श्राप दिनु एक हिसाबले, अथवा उनीहरूप्रति तन्त्र मन्त्र गर्नु जस्तै हो कपट गर्नु भनेको, कप्टिनु भनेको। के कप्टिनु लाग्छ भन्दा अर्थात् उनीहरूप्रति नराम्रो व्यवहारद्वारा हामीले कुदृष्टि हाल्नु जस्तै हो। उनीहरूको कुरा काट्नु, खिल्ली उडाउनु, मजाक गर्नु अथवा उनीहरूप्रतिको हामीले श्राप दिने किसिमको भावना, सोच विचार राख्नु कपटलाई। अनि यहाँ भन्छ कुनै पनि कपट हामीमा हुनु हुँदैन, आरिस हुनु हुँदैन। कसैको कुनै पनि कुराहरू छ, कसैको हुनसक्छ, कसैले तपाईँको आफ्ना घर वरिपरिका मानिसको ए बढौती भएर उसको बढ्दैछ, बढ्न दिनुहोस्।
एकजना दिदीले मलाई भन्नुहुन्थ्यो, ए मेरो साथीहरूले थुप्रैले के के भएछ, उनीहरूको प्रगति हुँदैछ, उनीहरूले यस्तो गर्छ, यस्तो देख्छ, उनीहरूको त थुप्रै कुराहरू छ, उनीहरूको राम्रो हुँदैछ, तर मेरै मात्रै घाटै घाटा किन? फेरि पनि प्रार्थनाको विषय आएको छ। प्रार्थनाको विषय अन्तिममा राख्नु होला जब म भन्छु, हुन्छ। अनि यस कारणले, किनभने बिचमा म यो पढ्दाखेरि रोकिहाल्छ क्या, मैले जुन बोल्न खोजेको हुन्छु त्यो ध्यान बाँडिन्छ, यताउता डाइभर्ट भइहाल्छ कमेन्ट पढ्ने बेलामा। यदि वास्ता गरिन भने फेरि मेरो कमेन्टै हेर्नु भएन भन्ने हुन्छ। फेरि एकजना दिदी रिसाउनु भएको थियो पहिला, अनि त्यसपछि लाइभमै आउन छोड्नुभयो। उहाँले मलाई मेसेन्जरमा धेरै कुरा भन्नुभयो अनि म्यासेजमै आउनु भएन। अनि मैले जहिले पनि भनेको हुन्छु, आउनुहोस्, तपाईँको कमेन्ट आमेन हालेलुया बरु सेयर गर्नुहोस्, आमेन हालेलुयाको मात्रै कमेन्ट होस्। अब मैले के भन्दै थिएँ बिर्सिहालेँ। जब उहाँले भन्नुहुन्थ्यो अरूको प्रगति भइरहेछ, हुन दिनुहोस्, उनीहरूको लागि अझै प्रार्थना गरिदिनुहोस्। तपाईँले जसको वृद्धि भइरहेछ तपाईँले उसको लागि प्रार्थना गरिदिनुहोस् अझै। तपाईँसँग केही छैन तर उनीहरूसँग गाडी छ, उनीहरूसँग घर छ, उनीहरूसँग राम्रो किसिमको फेसिलिटी छ, उनीहरूको लागि अझै प्रार्थना गरिदिनुहोस् तपाईँले। तर उनीहरूप्रति तपाईँको सेकी, उनीहरूप्रति तपाईँको जलन, उनीहरूप्रतिको आरिस तपाईँमा कति पनि हुनु हुँदैन। यो चाहिँ बुद्धिमत्ताको खम्बा हो, सातौँ खम्बा। के उनीहरूप्रति तपाईँको रिस, आरिस, जलन हुनु हुँदैन। यदि तपाईँ परमेश्वरबाटको त्यो ज्ञान र बुद्धिले भरिएको व्यक्ति हो भन्न चाहनुहुन्छ भने पवित्र आत्माको वरदान मध्ये बुद्धिको वरदान हेर्नुहोस् त, अरू वरदान त कहाँ छ कहाँ छ, बुद्धिकै वरदानमा हामी यति धेरै कुराहरू छ। यदि हामीले बुद्धिलाई प्राप्त गर्यो भने तपाईँ ती व्यक्तिहरूभन्दा महान बन्न सक्नुहुन्छ। त्यही भएर दाउदले आफ्नो छोरालाई सोलोमनलाई असल कुरा माग्न सिकाएको थियो। त्यो चाहिँ बुद्धि, ज्ञानको पछि लाग्न। अनि उसले माग्यो र त्यो प्राप्त गर्यो। हालेलुया। उसले त्यो प्राप्त गर्न सक्यो। यसकारण तपाईँलाई चाहिएको बुद्धि हो, ज्ञान, बुद्धि, समझशक्ति मात्रै हो, अरू केही होइन। तर यदि तपाईँको साथीको, तपाईँको मानिसहरूको, तपाईँको कम्पनीमा तपाईँका स्टाफहरू या साथी, छिमेकी, अगुवा, पास्टर, लिडर, अर्को मण्डली, त्यो मण्डली, अर्को मण्डली, मेरो मण्डली किन वृद्धि भएन, उसको भइराखेको छ, उसको मण्डलीमा आशिष आइरहेछ, मेरो मण्डलीमा किन आइरहेको छैन? परमेश्वरलाई धन्यवाद दिनुहोस्, जलन नहुनुहोस्, आरिस नगर्नुहोस्, उनीहरूको लागि धन्यवाद दिनुहोस्। प्रभु धन्यवाद, उनीहरूलाई जुटाउनु भएको छ, उनीहरूलाई खुवाउनु भएको छ, उनीहरूलाई आशिष दिनुभएको छ। प्रभु धन्यवाद, अझै भर्नुहोस्, अझै आशिष दिनुहोस् त्यहाँ। तिनीहरूको लागि तपाईँ प्रार्थना गर्न, आशिष दिन पछि नछुट्नुहोस्। तिनीहरूको लागि प्रार्थना गर्न, उनीहरूको लागि आशिष दिन तपाईँ पछि नहट्नुहोस् क्या। हालेलुया, हालेलुया मण्डली। यदि तपाईँ आशिषको मूल हुन चाहनुहुन्छ भने आशिष दिन सिक्नुहोस् पहिला। अनि यहाँ अघिदेखि मैले जति पनि यहाँ भने सातवटा यी सबै खामा पिल्लरहरू हुन आवश्यकता छ। के? शुद्ध हृदय, शान्तिमा रहने, कोमल सज्जापन, नम्रतामा रहने, विचारमा विचारशील हुने, कृपालु, दयालु, अनुग्रही हुने, पक्षपात रहित हुने, कपट रहित हुने। यसको व्याख्या मैले बताइसकेँ कि कुनै प्रतिहरू पनि हामीभित्र भएको झुस हामीले त्याग्नुपर्छ।
हामीभित्र भएको हरेक खराबी त्यसको जड बाहिर निकाल्नुपर्छ। Hallelujah, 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 hallelujah. येशू। बुद्धिको, यो बुद्धिको जुन हामीले वचन सिक्दैछौँ यसको फाइनल भोलि हुनेछ, अन्तिम, अनि त्यो 10-15 मिनट अझै लाग्नेछ। त्यसपछि हामी ज्ञानको वरदान र ज्ञानको आत्मा, पुरानो करारमा ज्ञानको आत्मा छ, नयाँ करारमा ज्ञानको के वरदान छ। यो दुईटालाई हामी भोलि हेर्नेछौँ। अनि मैले फरक यति मात्रै भने, जुन पनि पहिला आत्माको रूपमा परमेश्वरले दिनुभएको थियो, आत्मा आउँथ्यो, जान्थ्यो, त्यसको रहस्य खोल्थ्यो, फेरि गइहाल्थ्यो। ज्ञानको आत्मा आउँथ्यो, उनीहरूलाई ज्ञान दिन्थ्यो, गइहाल्थ्यो। बुद्धिको आत्मा आउँथ्यो, बुद्धिले त्यो कुराहरू देखाउँथ्यो, गर्थ्यो अनि जान्थ्यो। तर नयाँ करारमा बुद्धि आउँछ, आएको आइ हुन्छ निरन्तर। ज्ञान आउँछ, ज्ञान त्यही हुन्छ। अगमबाणी आउँछ, अगमबाणीको वरदान उसँग त्यही हुन्छ। चङ्गाइको वरदान आउँछ, उसँग त्यही हुन्छ, जाँदैन। फरक यति मात्रै हो। हालेलुया। अनि यसकारण दुईटालाई मैले एउटैमा जाँदेको छु, एउटैमा राखेको छु। बुद्धिको आत्मा, बुद्धिको वरदान, बुद्धिको वचन। अब हामी बुद्धिको वचन नै भनेर भोलि अझ बढी हामी अलिकति मेन रहस्यका कुराहरू चाहिँ भोलि छन्। आज हामीले हिजो र आज, हिजो 7वटा पक्ष, आज 7वटा खामा हेरेका छौँ। अब भोलि हामी अन्तिम बुद्धिका अलिकति रहस्यका कुराहरू हामी हेर्नेछौँ। त्यसपछि हामी ज्ञानको वरदानमा जानेछौँ। अनि यो हप्ता, अर्को हप्ता यी कुरा सिक्दै जानेछौँ। आमेन, हालेलुया। परमेश्वरलाई धन्यवाद। आउनुहोस् हामी अब प्रार्थना गरौँ। अब तपाईँको जसको पनि विषयहरू छ कमेन्ट गर्दै जानुहोस्, हामी प्रार्थना गर्नेछौँ। हालेलुया। अब तपाईँले के गर्नुहोस्, कमेन्ट गर्दै जानुहोस्, हामी प्रार्थना गर्नेछौँ। येशूको नाउँमा। हालेलुया, हालेलुया, येशू। हालेलुया, हालेलुया। रिसेकिया दरररररबसे। हालेलुया, हालेलुया। रिसेकिया दरे। हालेलुया, हालेलुया, हालेलुया। जीसस। पवित्र आत्मा परमेश्वर, म प्रार्थना गर्दछु। पहिला आजको जो तपाईँ बिरामी हुनुहुन्न, प्रार्थनाको विषय छैन, तपाईँ प्रार्थना गर्नुहोस्। यो बुद्धिको वरदानको लागि प्रार्थना गर्नुहोस्, आफूलाई तयार गर्नुहोस्, मलाई नहेर्नुहोस्, मनन गर्नुहोस्। हामीले बुद्धिको कुराहरू सिकेका छौँ। जति कुराहरू आज 7वटा खम्बाहरू, 7वटा पिल्लरहरूको विषयमा हामीले सुनेका छौँ, 7वटा पक्षहरू सुनेका छौँ हिजो, त्यसलाई तपाईँको आफ्नो जीवनमा हुनको लागि, त्यसमा बढ्नको लागि पवित्र आत्मालाई सहायता माग्नुहोस्, पवित्र आत्मालाई भन्नुहोस्, सहायता गर्नुहोस् अनि त्यो वरदानको लागि माग गर्नुहोस्। प्रभु मलाई बुद्धिको वरदान दिनुहोस् ताकि म बुद्धिको कुराहरू बोल्न सकूँ। Hallelujah, hallelujah, in the name of Jesus. म प्रार्थना गर्दछु। हालेलुया। पवित्र आत्मा परमेश्वर, जतिजना अस्वस्थ छन्, म जीवन सुनारको लागि प्रार्थना गर्छु जुन उसको टाउको दुखिराखेको छ, छुनुहोस्। यसै गरी येशूको नाउँमा, येशूको नाउँमा हालेलुया, हालेलुया। येशू नाम, येशूको नाउँमा जीवन सुनारको टाउको दुखाइ यसै गरी बन्द भएको होस्। म आज्ञा गर्दछु नासरत येशूको नाउँमा, येशूको नाउँमा। Touch, fire of God, fire of God, touch in the name of Jesus. येशूको नाउँमा, येशूको नाउँमा। हालेलुया। म प्रार्थना गर्छु येशूको नाउँमा। रिबियान्देरेरेरेरेबेसे। हालेलुया। येशू नाम, येशू नाम, येशू नाम। येशूको नाउँमा, येशूको नाउँमा चङ्गाई, चङ्गाईलाई म रिलिज गर्दछु येशूको नाउँमा। फायर, टच, आउट। म क्यान्सल गर्दछु हरेक दुष्टका बाधाहरू, दुष्टका समस्याहरू, दुष्टबाट आउने हरेक समस्यालाई म येशूको नाउँमा नष्ट गर्दछु। रेबे हालेलुया। जग्गाको प्रब्लम, जग्गामा समस्या, येशूको नाउँमा म प्रार्थना गर्दछु। परमेश्वर, जग्गामा आएका सबै समस्याहरू येशूको नाउँमा खारेज गर्दछु। येशूको नाउँमा म प्रार्थना गर्दछु। हालेलुया। येशू नाउँ। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वर तपाईँले सहायता गर्नुहोस्। यहाँ भएका हरेक एकलाई आशिष दिनुहोस्। महिमाका परमेश्वर, महिमाका परमेश्वर, महिमाको परमेश्वर, आशिषले भर्नुहोस्, तपाईँको वरदानले भर्नुहोस्। येशू तपाईँलाई धन्यवाद। महिमाको परमेश्वर तपाईँलाई धन्यवाद। येशू, येशू तपाईँलाई धन्यवाद। येशूको नाउँमा। परमेश्वर तपाईँलाई धन्यवाद येशूको नाउँमा। आमेन, आमेन, आमेन। परमेश्वरलाई धन्यवाद भएको छ। अब तपाईँले जतिजनाले विषय राख्नु भएको छ, म प्रार्थना गर्नेछु। सुमीको प्रार्थनालाई तपाईँ परमेश्वरको हातमा समर्पण गर्छु प्रभु। जग्गाको प्रब्लम अनि ममताको जुन नागरिकता बन्नुपर्नेछ, परमेश्वर तपाईँले आशिष दिनुहोस्, त्यसमा सहायता गर्नुहोस्। रमेश विशीलाई तपाईँको हातमा राख्दछु, उहाँलाई तपाईँले आशिष दिनुहोस्। तपाईँको चङ्गाई अनि छुटकारा उहाँको जीवनमा, माया पाखरिनको लागि, आत्मिक जीवनमा वृद्धि हुनको लागि अब यी पवित्र आत्माका वरदानले तपाईँले भर्नुहोस्। म प्रार्थना गर्दछु तपाईँ परमेश्वरलाई महिमा आदर भएको होस्। धन्यवाद छ। अनि यहाँ जतिजना छन्, जतिजनाले प्रार्थना विषय यहाँ राखेका छन्, हरेकलाई तपाईँले आशिष दिनुभएको होस् येशू। Thank you Jesus, thank you Jesus. येशूको नाउँमा, येशूको नाउँमा जीवनलाई तपाईँले चङ्गाई दिनुभएको छ। जीवनलाई तपाईँले चङ्गाई दिनुभएको छ। रेभलेसन राईको जीवनमा आशिष दिनुभएको छ, आशिष दिनुभएको छ। आशिष तपाईँले खोल्दै हुनुहुन्छ, आशिषको ढोका खोल्दै हुनुहुन्छ। लक्ष्मीको जीवनमा येशूको नाउँमा, येशूको नाउँमा, सुमीको जीवनमा, रमेशको जीवनमा, माया पाखरिनको जीवनमा, हालेलुया, रेशकी अन्दरेबेसे, हा ज्योतिको जीवनमा, हालेलुया, येशू नाउँ। Thank you Jesus. परमेश्वर तपाईँलाई धन्यवाद, महिमाका परमेश्वर। अब बुद्धिको वरदानले तपाईँले भर्नु भएको छ, जुन हामीले हिजो अस्तिदेखि सिक्दैछौँ। अब बुद्धिले भर्नुहोस् यो मण्डली परिवारलाई। बुद्धिको वरदान तपाईँले दिनुहोस् मण्डलीलाई। बुद्धि चाहिएको छ, तपाईँबाटको ज्ञान चाहिएको छ परमेश्वर हरेक मण्डली परिवारलाई। अब बुद्धिको, अगमबाणीको भन्दा धेरै, चङ्गाइको वरदान भन्दा धेरै अहिलेको समयमा बुद्धि खाँचो छ परमेश्वर। यसकारण बुद्धिले भर्नुहोस्। म आफैलाई अनि मण्डली परिवारलाई, यहाँ भएका सम्पूर्ण लाइभमा भएका व्यक्तिहरूलाई अझ धेरै बुद्धिमा बढ्नलाई तपाईँले सहायता गर्नुभएको छ। असल र खराब कुराको छुट्याउनलाई तपाईँले असल बुद्धि तपाईँले दिनुहोस्। Hallelujah. Thank you Jesus, thank you Jesus. अब पिता परमेश्वरको प्रेम, ख्रीष्ट येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता तपाईँको आगमन नहुन्जेल निरन्तर सम्पूर्ण मण्डली परिवारमा यसै गरी सदा सर्वदा रहेको होस्, येशूको नाउँमा। आमेन, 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 आमेन। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। हाम्रो समय जति पनि होस्, 1.5 घन्टाभन्दा अलि बढी भएको छ, त्यही पनि परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। मैले तयारी गरेको थिएन, त्यही पनि यहाँसम्म हामी पुगेका छौँ। यो चाहिँ बुद्धिको वरदानलाई बढाउनको लागि हो। तपाईँको जीवन बुद्धिको वरदान मागेर पनि हुँदैन। बुद्धि आयो भने त्यसलाई निरन्तर टिकाउनको लागि, त्यो बुद्धिलाई निरन्तर हाम्रो जीवनमा रहोस् भन्नको लागि यो शिक्षाको आवश्यकता थियो। यसकारण मैले अलि लामो समय लिएर तपाईँलाई बुद्धिको विषयमा बताउँदै थिएँ। बुद्धिको पक्षहरू, बुद्धिका खम्बाहरू, अनि भोलि बुद्धिको महत्त्वको विषयमा पनि हामीले जानेका छौँ। अनि अब बुद्धिका केही कुराहरू छन् जुन बाइबलमा घटना घटेका छन्, अझै केही कुरा हेरेर हामी भोलि यसको अन्त गर्नेछौँ। र ज्ञान, वास्तवमा ज्ञान र बुद्धि सँगसँगै आउँछ, ज्ञान अनि बुद्धि सँगैसँगै आउँछ, तर हामी यसलाई अलग अलग गरिकन हेर्दैछौँ। यस कारणले म त्यसलाई भोलि मात्रै बताउनेछु। हुन्छ, हामी छुटौँ अब। जय मसीह। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। अनि जो तपाईँले फेसबुकमा खोज्न फोटो भिडियो धेरै हालेको हुन्छु मैले, यस कारण खोज्न अप्ठ्यारो लाग्छ भने यो लाइभमा भएको भिडियो सबै मैले युट्युबमा राख्दैछु, युट्युबमा छन्। अहिलेसम्म अगमबाणीको भाग अन्य भाषाको सबै 6वटा भाग छन्। अनि अहिले चाहिँ मैले अगमबाणीको चाहिँ 2वटा भाग युट्युबमा गइसकेको छ। आज राति अहिले एउटा अर्को राख्नेछु। तपाईँले त्यहाँ युट्युबमा तपाईँले गएर हेर्नुहोस्, त्यसलाई प्ले गरेर छोडिदिनुहोस्, सुन्दै राख्नुहोस् तपाईँले, ताकि तपाईँले त्यो सुनेर अलिकति बुझ्नु भएको होस् भनेर। हालेलुया। जो तपाईँले प्रत्यक्ष सुन्न पाउनु भएन यसरी तपाईँले युट्युबमा गएर पछि पनि सुन्न सक्नुहुन्छ। छुटेका कुरालाई त्यहाँ गएर सुनेर पनि तपाईँले टिप्न पनि सक्नुहुनेछ। हुन्छ, मैले यति बिस्तारै र ढिलो किन भन्दैछु, ताकि जो पछि तपाईँले सुन्नुहुनेछ टिप्न सजिलो होस् र त्यसलाई तपाईँले पछि आफ्नो मण्डलीमा सङ्गतिमा सिकाउनको लागि पनि सजिलो होस् भनेर। हुन्छ, परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह, गुड नाइट। परमेश्वरले आशिष दिनुभएको होस्।